मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेक साइड टिभी नेपाल र ब्लू स्काई नेपालबाट हामीलाई एकैसाथ। र आज हामी त्यस्तो ठाउँमा आएका छौँ जुन ठाउँमा आइसकेपछि जो कोही भावविह्वल हुन्छ, मन पग्लिन्छ र आँखाको छेउकुना रसाउँछ।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
तपाईँले यो भिडियोहरू अन्य च्यानलहरूबाट पनि हेरिसक्नु भएको हुनसक्छ र कतिपयका लागि यो नौलो पनि हुनसक्छ।
कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई बनी।
हामी आज आएका छौँ जुन एउटा दुर्घटनामा पर्नुभयो कृष्ण ओलीजी।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी। नबिज्ने गरी आँखैमा बसी करौती बनी रट्दा रहेछन्। सुखमा हुन्छन् आफन्त सबै, दुःखमा साथ छोड्दा रहेछन्। यो दुनियाँको रीति नै यस्तो, बलेको आगो ताप्दा रहेछन्। दुखीलाई कहिले काहीँ भुल्दा रहेछन् देउता पनि।
20 वर्ष पुगेपछि रूपा मगरसँग विवाह गरे। श्रीमतीको नर्स बन्ने चाहना र देशमै केही गरौँ भन्ने कृष्णको सोच अनुसार उनले काम सुरु गरे।
भन्दथे जसले मलाई भाग्य मानी, दिएनन् साथ दुई पाइला पनि।
विविध खुट्टाहरूको लाउनुभयो, परिवारको ऋण तिर्नुभयो भने केही न केही राहत मिल्नेछ। मामा घरको हजुरआमाले पाल्नु भएको छ, यसो यसो भनिसकेपछि चाहिँ म आएको छु। म उहाँहरूसँगै विविध कुराहरू जोड्नेछु। सबैलाई नमस्कार है त।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
एकदमै पछिल्लो समय त उहाँको भिडियोहरू आएको छ। म यता हजुरआमाबाटै कुरा गर्छु है। हजुरको नाति है, छोरीपट्टिको हो?
मलाई यो
जेठी छोरीको छोरा।
जेठी छोरीको छोरी।
हजुर,
जेठी छोरी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
जिन्दगीले चोट दियो गनी
जेठी छोरी रुकुम।
रुकुमतिर हुनुहुन्छ है।
हजुर,
गनी।
ज्वाइँ चाहिँ कहाँ हुनुहुन्छ नि हजुरको?
हाम्रो ज्वाइँ त कहाँ हुनुहुन्छ थाहै छैन।
कहिले चोट दियो आफ्नो
भनेपछि सानैदेखि हुर्काउनु भएको नाति है।
हाम्रै घरमा जन्मिएको, मैले हुर्काएको, मैले पढाएको, मसित बसेको, दाङ पनि मसित, यहाँ पनि मसित।
भनी, कहिले चोट दियो पराई बनी।
कहाँ हो हजुरहरूको घर चाहिँ हजुरआमा?
मलाई यो जिन्दगीले चोट
हाम्रो घर रुकुम सिमली।
काठमाडौँमा हुनुहुन्छ।
दियो गनी गनी।
उहाँलाई पनि म कुराकानी गर्छु। त्योभन्दा पहिले चाहिँ कृष्ण ओलीसँगै म अलिकति कुरा गर्छु। तपाईँको यो घटना घट्नुको कारण चाहिँ के भयो त? त्यहाँनिर चाहिँ हुन्छ नि त, अब बिजुलीको कारणले भन्ने भयो है। दाङमा कुन ठाउँमा के कारणले कसरी भयो यो अलिकति भनिदिनु है।
यो मलाई यस्तो घटना घटेको चाहिँ दाङ बबई पखरिया भन्छ होइन।
हजुर
अनि त्यहाँ काम गर्ने क्रममा म त्यो हाई टेन्सनको काम गर्थेँ।
हजुर
अनि जब बेलुका अब काम सिद्धिने बेला कस्टमरलाई अब लाइन दिनु पऱ्यो त भन्दाखेरि म जुन ठाउँबाट लाइन काटेर म जुन ठाउँमा लाइन जोड्दै थिएँ त्यसको डिस्टेन्स चाहिँ लगभग 1.5 किलोमिटर जति टाढा थियो होइन।
हजुर।
त्यो उताको चिज देखिँदैन।